सबैलाई नमस्कार, म दुर्गानाथ दाहाल। अहिले चाहिँ हामी किरण अधिकारी सर जो धादिङ घर भई अहिले अस्ट्रेलिया कर्मथलो बनाउनु भएको छ, उहाँले चाहिँ यहाँ चाहिँ सामाजिक काम, परोपकारी काम साथै हाम्रो भाषा संस्कृति नमरोस् भन्ने हिसाबले चाहिँ यहाँ चाहिँ उहाँले लिपि माला भन्ने एउटा एप्स चाहिँ बनाउनु भएको छ र त्यो चाहिँ बच्चाहरूले चाहिँ त्यहाँभित्र गएर डाउनलोड गरेर जुनसुकै देशमा भए पनि हाम्रो भाषा नमरोस् भन्ने हिसाबले चाहिँ यो लिपि मालाको चाहिँ उहाँले यो एउटा एप्स चाहिँ आफैले बनाउनु भएको छ। र सर, यो विषयमा केही कुराको कारणले गर्दा केही जानकारी दिनुहुन्छ कि भनेर मैले।
धन्यवाद दुर्गा सर तपाईँलाई। यो लिपिमालाको कन्सेप्ट चाहिँ कसरी आयो भने, म एक दिन त पार्कमा गइरहेको थिएँ होइन, अनि त्यहाँ चाहिँ नेपालबाट आउनुभएको हजुरबा र नाति बिचको संवाद हुन सकेको थिएन। हजुरबाले इङ्ग्लिस बोल्न सक्नुहुन्न थियो, नातिले नेपाली बोल्न सक्दैन थियो, र म दोभाषीको काम गरेँ त्यहाँ।
हजुर
त्यतिखेर मलाई चाहिँ अब यदि भाषा असाध्यै ठुलो कुरा हो होइन, हुन त भाषा सांकेतिक भाषाले नै कुरा गर्न सकिन्छ, तर प्रोपर भाषा भएन भने हजुरबा र नाति नातिनाको सम्बन्धै नहुने भयो होइन।
सकिन्छ, नहुने भयो।
जहाँ अब अति नै आवश्यक छ नि त, आफ्नो पुर्खा हामी इतिहास पढ्छौँ तर आफ्नो हजुरबासँग कुरा गर्न सक्यौँ भने के हुन्छ भन्ने भएर, अनि त्यसपछि म अब लामो समयदेखि आइटीमै काम गरिरहेको भएर मैले समाजलाई कम्युनिटीलाई पनि के गर्न सक्छु त भन्ने भइरहेको थियो।
हजुर
त्यही भएर यो एपको डिस्कभर चाहिँ त्यसरी सुरु भएको हो होइन।
हजुर
र यसमा चाहिँ अब बच्चाहरूले मात्रै नभइकन विदेशीहरू अथवा नेपाली सिक्न चाहनेहरू सबैले एप डाउनलोड गर्न सक्नुहुन्छ।
चाहनेहरूले। हजुर
यो iOS Android दुइटामा एभाइलेबल छ।
हजुर
र हामी हरेक भर्जनहरू अपग्रेड गर्दै गइरहेछौँ। अब नयाँ भर्जनमा चाहिँ गाइड पनि गर्दै लिएर जाने र not only that, अब कस्तो भने जस्तै पर्यटकहरू नेपालमा हुनुहुन्छ भने उहाँहरूलाई मात्र चाहिने खालको होइन, किनभने अब भाषा त भोकाबुलरी त भेग छ नि त, ठुलो छ नि त, त्यही भएर त्यसरी अपग्रेड गरिरहेको छौँ अहिले।
हजुर
र अन टप अफ that चाहिँ एआई पनि इन्टिग्रेट गर्न खोजिरहेको छौँ क्या। अब हामीले शुद्ध नेपाली बोल्न खोज्नु सिक्नु एउटा राम्रो पक्ष भयो, शुद्ध बोल्नु र शुद्ध लेख्नु झनै राम्रो पक्ष हुन्छ, त्यसको अर्थको अनर्थ लाग्छ क्या।
हजुर हजुर अनर्थ लाग्छ।
त्यही भएर त्यसको प्रयास मात्रै हो, धेरै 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 नै फरक पर्छ।
एउटा रसो दीर्घ रेफले पनि कति फरक पर्छ होइन, धेरै फरक पर्छ।
त्यही भएर यो प्रयास हो, गरिरहेछौँ, निरन्तर गरिरहनेछौँ, त्यही नै हो।
ए ल, धन्यवाद। त्यही त मैले पनि यो लिपिमाला एप्सलाई चाहिँ मैले डाउनलोड गरेर हेरेको थिएँ। अनि भनौँ न एउटा फोल्डरमा एकको नम्बरमा जाँदा चाहिँ हामीले हेर्न पायौँ, दुईमा जाँदा चाहिँ अनि त्यहाँ चाहिँ भनौँ न पैसा हाल्नुपर्ने रहेछ। अनि अब नेपालमा नै तपाईँको एप्स चलाएर सिक्न खोज्नेले त अब त्यहाँ त पेमेन्ट गर्ने चाहिँ अवस्था हुँदैन होइन। त्यस्तो अवस्थाको लागि पनि केही सोच्नु भएको चाहिँ के छ हजुर?
दुईवटा कुरा छ यसमा चाहिँ। मैले खास यो एप सुरु गर्दै गर्दाखेरि चाहिँ हामीले टिमबाट हामी सल्लाह गर्दाखेरि चाहिँ यसलाई फ्री एप नै गरौँ, कम्प्लिटली फ्री गरौँ भन्ने थियो, मेरो पनि त्यही सोच थियो। तर एउटा समस्या के रहेछ भने हामीमा फ्रीको सामान भन्ने बित्तिकै समथिङ केही सस्पिसियस छ होला भन्ने लाग्दो रहेछ क्या, फ्रीको सामान भन्ने बित्तिकै। र अनि प्राय फ्री एडहरू के अरे एपहरूमा चाहिँ तपाईँको एडहरू बढी आउने क्या। अनि त्यसपछि अब अहिले झन् यो सिस्टम ह्याकिङ हुने होइन, एपहरू ह्याकिङ हुने, त्यसपछि एडहरू आउने, त्यो मान्छे इरिटेट हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ अलिकता फेरि एकदम न्यूनतम शुल्क, फेरि एकदमै न्यूनतम शुल्क पनि कस्तो भने नेपालमा सामान्य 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 जागिर खाने अथवा सामान्य काम गर्ने मान्छेले पनि उसको एक दिनको कमाइले एक वर्षसम्म पुग्ने गरेर एकदमै त्यो अब यहाँ अस्ट्रेलियाको हिसाबले त तपाईँको $1 भने $1.5 भने के हो र होइन, $10-12 भने त एक वर्षको सब्सक्रिप्सन केही पनि होइन होइन।
न्यूनतम त्यही त, केही होइन।
त्यो चाहिँ न्यूनतम चाहिँ दुईवटा कारण, एउटा चाहिँ हामीले अपग्रेड गर्दै लिएर जानु पऱ्यो नि त होइन, तर मेन्टेनेन्स गर्नु पऱ्यो नि। कस्तो हुन्छ नि लाइफमा नि दुर्गा सर, कन्स्ट्रक्सन, मेन्टेनेन्स र डिस्ट्रक्सन तिनवटा कुरा हुन्छ।
त्यो
कन्स्ट्रक्ट गर्न सजिलो छ क्या, बनाउन सजिलो छ। ल आज म फुलबारी बनाउँछु भनेर बनिङ्स
सजिलो छ। विदेशीले हाम्रो देशमा कत्रा कत्रा उद्योग कल कारखाना बनाइदिया होइन र, होइन?
हो हो हो, त्यही भएर त्यो कन्स्ट्रक्सन फुलबारी बनाउँछु भनेर गएर बनिङ्स गरेर फुल ल्याएर रोप्न पनि सजिलो छ।
छ।
अनि या यो राम्रोसँग फुलेन भनेर भत्काउनु पनि सजिलो छ।
सजिलो छ।
त्यो बनाउन र भत्काउनु सबभन्दा बिचको पाटो हो जुन मेन्टेनेन्स पाटो छ नि, त्यो चाहिँ गाह्रो पाटो हो क्या।
पाठो गाह्रो।
त्यही भएर यो न्यूनतम शुल्क चाहिँ त्यो मेन्टेनेन्स, किनभने मेरो पनि एप डेभलपरहरू छन्, मेरो पनि प्रोग्रामर्सहरू छन्, कन्टेन्ट गर्नुपर्छ, ब्रेन स्टर्मिङ गर्नु पऱ्यो, काम गर्नु पऱ्यो, नयाँ नयाँ कुरा ल्याउनु पऱ्यो नि त।
त्यही त मैले हजुरलाई भन्न चाहिँ खोजेको चाहिँ, तर त्यो नेपालीले पनि चाह्यो भने, मैले हाल्न चाहेको थिएँ भने त, मैले सकेको थिएँ भने चाहिँ त्यहाँ त म हालेर पनि हेर्ने होइन, $1 भनेको त कति 140 त्यसरी।
ए नेपाली नेपालबाट डाउनलोड गर्नको लागि ए अनि त्यो चाहिँ अबको नयाँ भर्जनमा नेपालबाट पनि गर्न मिल्छ।
नेपालबाट पनि हजुरलाई चाहिँ एउटा चाहिँ नेपालीले पनि त सिक्न चाहन्छ नि त।
हो, दुईवटा कुरा छ त्यसमा। एउटा चाहिँ के छ हजुरको भने त्यो फ्री एपहरू पनि छ त्यसमा, जस्तै कति चिज चाहिँ फ्री फिचर्सहरू छ, त्यो नेपालबाट अहिले पनि मिल्छ चलाउनलाई।
ए फ्री छ मिल्छ।
अलिअलि प्रिमियम भर्जनहरू, प्रिमियम फिचर्सहरू भएको चाहिँ त्यो नेपालको पेमेन्ट, अब पेमेन्ट कार्ड त यहाँको छ नि त, यहाँको भिजा कार्डहरूबाट युज गर्न मिल्छ, नेपालमा नभएर होला सायद होइन।
मिल्छ नभएर।
त्यसको लागि पनि हामीले अर्को अल्टरनेटिभ निकालिसकेका छौँ। अब त्यो अबको रिलिजमा आउँछ त्यो।
ए हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
जय।